माथि हेर्नुहोस्, यस्तो बच्चाहरूको भिडियोहरू एकदम भाइरल भइरहेको छ, जुन चाहिँ क्युट क्युट बेबीहरू चाहिँ डान्सिङ गरिरहेको छ, कोही मकैको ड्रेस लगाएर डान्सिङ गरिरहेको छ। यस्तो भिडियोहरू बनाउनु एकदम सजिलो छ। आज म तपाईँलाई बनाउन सिकाउन गइरहेको छु। प्लिज अन्त्यसम्म भिडियो हेर्नुहोस् होला र यो भिडियोलाई सेभ गर्नुहोस् होला र सिक्नुहोस् होला र तपाईँहरूले पनि यस्तो भिडियोहरू बनाएर आफ्नो प्रोफाइललाई भाइरल गर्नुहोस् होला है त गाइस। तपाईँले बेबीको फोटोहरू जेनेरेट गर्नुको लागि च्याट जिपिटीलाई सोध्न सक्नुहुन्छ, "Give me a photo prompt to generate a cute baby wearing a dress like a cone and standing in front of a farming area in village in Nepal" भनेको थिएँ। त्यसपछि च्याट जिपिटीले मलाई चाहिँ प्रम्प्ट दिएको थियो, फोटोको प्रम्प्ट। त्यसको फोटो मैले च्याट जिपिटीलाई पनि जेनेरेट गर भनेको थिएँ। च्याट जिपिटीले यस्तो खालको फोटो जेनेरेट गरिदिएको थियो। Look at this guys, होइन। त्यसपछि अर्को छ लियोनार्दो एआई। लियोनार्दो एआईमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, मलाई यस्तो खालको फोटोहरू जेनेरेट गरिदिएको थियो। Look at this, same प्रम्प्टमा है। लियोनार्दो एआईमा चाहिँ तपाईँहरूले 150 जति चाहिँ क्रेडिटहरू डेली तपाईँले पाउन सक्नुहुन्छ, जुनबाट चाहिँ तपाईँले तिन चारचोटि चाहिँ चार चारवटा फोटोहरू चाहिँ यसरी चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ। Look at this, यो फोटोहरू क्युट छ होइन, देख्न सक्नुहुन्छ। यो फोटो पनि क्युट छ। Look at this होइन। यो फोटोलाई पनि तपाईँले सेभ गर्न सक्नुहुन्छ डाउनलोड इमेजमा क्लिक गरेर है गाइस। अनि अर्को छ हामीसँग पिकलुमेन एआई। पिकलुमेन एआईमा पनि देख्न सक्नुहुन्छ, एकदम फ्रीमा जति पनि फोटोहरू तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ है। जेनेरेट गर्नको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ डिस्क्राइब your इमेजमा क्लिक गरेर चाहिँ तपाईँले एउटा कुनै पनि प्रम्प्ट यहाँनिर "Nepali baby girl age like a temple area in Nepal" भनेर गर्नुभएपछि यहाँनिर चाहिँ तपाईँको स्क्वायर भएर बसिरहन्छ। 9:16 रेसियो गर्नुहोस्। फेरि यहाँनिर थिच्नुहोस्, तपाईँले यहाँनिर वान भएर बसिरहन्छ, टू गर्नुहोस्, किन भन्दाखेरि दुइटा फोटो एकैचोटि जेनेरेट हुन्छ। अब आयो यो फोटोहरूलाई तपाईँले यहाँनिर थिचेर डाउनलोड गर्न सक्नुहुन्छ। Look at this, download गर्नु भइसकेपछि यो चाहिँ डाउनलोडमा गएर चाहिँ बस्छ र तपाईँहरूले यो कुराहरू चाहिँ मोबाइलबाट पनि इजिली गर्न सक्नुहुन्छ है। र पिकलुमेनबाट त्यसपछि जान्छ तपाईँलाई पिक्सभर्स एआईमा। ल, मैले यो फोटोहरू लिएर चाहिँ लुक एट this, मैले डान्सिङ पनि गराइसकेको थिएँ। Look at this है। Look at this, मैले काउ डान्सदेखि लिएर एभ्री कुराको डान्सहरू तपाईँहरूलाई मैले पहिला पनि सिकाइसकेको थिएँ पिक्सभर्स एआईबाट। तपाईँले पिक्सभर्स एआईको फर्स्ट अफ अल त तपाईँको पेज यसरी खोल्छ। यसरी खोलिसकेपछि तपाईँको यो सबै कुरा क्लोज गरेर राखौँ होइन। यस्तो हुन्छ। यस्तो भइसकेपछि तपाईँले यहाँनिर धेरै खालको टेम्प्लेटहरू देख्न सक्नुहुन्छ। यहाँ टेम्प्लेटमा यतापट्टि अपलोड फोटो हुन्छ, यतापट्टि टेम्प्लेट हुन्छ है गाइस। र टेम्प्लेटमा तपाईँले चुज गर्नुपर्ने हुन्छ एआई डान्स। एआई डान्समा क्लिक गर्नुभएपछि यहाँनिर थुप्रै खालको डान्सहरू छ। Look at this, यसमा क्लिक गर्नुभयो अरे, त्यसपछि एउटा फोटो क्लिक गर्नुभयो, त्यसपछि तपाईँले कुनै एउटा बेबीको फोटो लिउँ ल। Look at this है, एउटा क्युट बेबीको मैले फोटो लिएँ होइन। यो अपलोड भइसकेपछि तपाईँले क्रिएटमा क्लिक गरिसकेपछि यसले अटोमेटिक तपाईँको भिडियो चाहिँ डान्सिङमा जेनेरेट गरिदिन्छ। अथवा तपाईँलाई कस्तो खालको डान्स चाहिएको छ होइन, एउटा फोटो लिएर जानुहोस्, त्यसपछि इमेज टु भिडियोमा गएर चाहिँ तपाईँले चाहिँ यो बेबीहरू अथवा यो बेबीलाई चाहिँ डान्स गराइदिनुहोस्, यस्तो खालको डान्स भनेर लेख्नुभयो भने त्यो अटोमेटिकली एउटा डान्स क्रिएट हुन्छ।